जाने, मैले जाने ठाउँ छैन, म कहाँ रोडमा बाइक अन्त जाने ठाउँ छ छोरी मान्छेको। एउटा छोरी मान्छे बच्चा भइसक्यो, बस्न कहाँ दिन्छ, कुनै ठाउँ दिन्न। बच्चा नभएको भए त मलाई बाँचेर केही कामै थिएन, म मरिदिन्थेँ। जे हुन्छ मर्न लेख्या पनि मरिन्छ, के गर्ने, कसलाई लैजा जाने? कोही जाने भए त यस्तो अवस्थामा छोड्दै छोड्दैनन्। अहिले यत्रो यत्रो महिना हुँदा, 7-8 महिना हुँदा कोहीले छोडेर हिँड्थे। उनीहरू त मरेको भयो भन्ने पक्षमा हुन्छ, उनीहरूले मार्न पक्षमा छन्, मरेको भए हुन्छ भने दार्चुलामा मान्छे लगाए, त्यहाँको भएको सारा खेडे, प्रतिनिधि सबै खेडेर मलाई उल्टो वाइजत बेइज्जत बोले। त्यत्रो गर्दा त केही भएन। कहीँ जाने ठाउँ नै छैन, कहाँ जाने म अब के मर्ने के रोडमा गएर बस्ने बाहेक अरू केही उपाय छैन। त्यही गायत्री भन्ने हुनुहुन्छ, दल्लेखमा पसल गर्नुहुन्छ, उहाँले राजनीति पनि गर्नुहुन्छ। उहाँ दुईटी लाएर अशब्द बोल्नुभयो, कसको बच्चा बोकेर हिँड्ने भन्नुभयो, तिनको छोराको बच्चा नभए कोही हिँड्नु जान्थ्यो त्यहाँ? म सिङ्गल भएको भए त त्यहीँ जानै पर्दैन दार्चुला त्यति टाढा।
तपाईँ पहिलोपटक जानुभएको वैलीगढ?
दोस्रो पटकको
पहिला पनि जानुभएको?
नै, दोस्रो पटक
दोस्रो पटक। पहिलोपटक जाँदाखेरि तपाईँकै बुहारी हो भने त सबैलाई थाहा थियो होला त।
थाहा थियो, त्यहाँ आउनु भएको थियो, सबैजना आउनुभयो।
हजुर।
त्यत्रो कानुन पनि त्यत्रो गर्दा नि मुद्दा दर्ता गरेँ, त्यत्रो पुलिसलाई भन्दा पनि अहिलेसम्म सामान्नु भएको छैन। मैले मुक्सिरको महिना दर्ता गरेको मुद्दा मुक्सिरबाट पुलिसले पनि खोज्नु भएन। कमसेकम सर्वोच्चमा कार्यरत भएको त ऊ त कानुनको मान्छे हो नि त। बाहिर पब्लिक हामी जस्तो पब्लिक भए पो सामान्न गाह्रो हुन्छ, कमसेकम पुलिसको मान्छेलाई सामान्नै नसक्ने भन्ने त हुँदै हुन्न। त्यत्रो गर्दा नि उहाँहरूले कहाँ के गर्नुहुन्छ, कहीँ पक्राउ पर्ची जारी केही गर्नु भएन। एउटै ठाउँ सर्वोच्च बाहेक अन्त पत्र कहीँ पनि पठाउनु भएन।
तपाईँको चाहना भनेको तपाईँको श्रीमान भएर बस्दियोस् भन्ने हो कि कानुनी कारवाही गरिदियोस् भन्ने हो?
अब त के हुन्थ्यो कि त्यतिसम्म गलत गरिसकेका मान्छे कानुनी कारबाही त गर्नु पऱ्यो त। त्यत्रो यत्रो बच्चा छ, बच्चाले अधिकार पाउनु पऱ्यो, मैले नपाएँ भने त बच्चाले त अधिकार पाउनु पऱ्यो कानुनी हिसाबले पनि।
तपाईँ बस्न चाहने कि नचाहने? उहाँसँग बस्न चाहने के छ इच्छा?
मेरो लागि त म नबसे पनि बच्चाको अधिकार फुल्ली हुनु पऱ्यो। म चाहिँ उसँग बसेर बारम्बार गलत गर्दै हिँड्ने, मैले कति गलत स्वीकारेँ, दुईचोटि गलत स्वीकारिसकेको छु, योचोटिलाई त तिनचोटि हुन्छ।
तपाईँको श्रीमानले अर्को श्रीमती बिहा गरेका हुन्?
हजुर
ए, तपाईँसँग त्यो रिलेसनमा हुँदाखेरि चाहिँ उहाँको बिहे भएको थिएन?
नै पछि भर्खर भदौको महिना चाहिँ भगाएर लैजानु भयो।
ए, तपाईँको पहिलो भेट चाहिँ कति सालमा भएको अरे उहाँसँग?
हजुर 3 वर्ष भइसक्यो,
कति साल भनेको लगभग
3 वर्षभन्दा बढी भइसकेछ।
79।
79 सालमा भयो।
79मा
अनि तपाईँको विवाह दर्ता छ कि छैन?
छैन नै।
छैन है?
अनि अहिले बच्चा कति महिनाको भयो?
बच्चा 7 महिनाको।
7 महिना।
हजुर
अब 2 महिना छ, हेर्नुहोस् तपाईँ यति धेरै दुःख गर्नुभएको छ।
अब धेरै दुःख गरे पनि उनीहरूले बुझ्दैनन्, घरमा बस्न दिन्नन्। अब मेरो बस्ने ठाउँ कहीँ छैन, म त रोडमै गएर बस्ने हो, माइतीघर मण्डला बस्ने हो। आफ्नै हजुर
तपाईँ काठमाडौँ जानको तयारी आउनुभएको? काठमाडौँमा गएपछि न्याय पाउँछु भन्ने लाग्छ?
पाइन्छ, सबैजना हुनुहुन्छ, मिडिया छ, जनता साथमा हुनुहुन्छ, सबैजना।
हजुर।
यस्तो अवस्थाको एउटा नारी उहाँहरूको घरमा पनि छन्, म पनि एउटा छोरी मान्छे हो, मलाई पनि सबैजना लागेर सपोर्ट गर्नु भन्नु।
सक्नुहुन्छ? यस्तो चिसो छ, पेटमा बच्चा छ, झन् यस्तो अप्ठ्यारोमा गाह्रो छ त।
नगरेर के गर्ने कि कहाँ जाने? मेरो लागि नभए पनि बच्चाको लागि त लड्नुपर्छ। मैले कहाँ जाने? जाने ठाउँ नै छैन, उनीहरूको घरमा बस्न दिन्नन्। रोडमा बाइक अन्त बस्ने ठाउँ कहाँ छ? कसले कोठा भाडा तिर्दिन्छ, कसले खाना दिन्छ? यतिसम्म नगरेर त न्यायै पाइन्न कि मर्नुपर्छ। मरे पनि कसले न्याय दिने हो कि? जिउँदो हुँदा त मैले यस्तो गरेँ, एउटा यस्तो अवस्थाको मान्छे कति रेस्ट गर्छन्, मैले यस्तो हिँड्नु पर्यो। उहाँको मम्मी पनि त एउटा लेडिज मान्छे हो, पाँच पाँचवटा केटाकेटी भएको मान्छे। मलाई यस्तो गरी घरबाट निकाल्यो भने उहाँको पनि छोरी छ, त्यत्रो त्यत्रो मान्छेले मलाई निकाल्नुभयो। पुलिस प्रशासनसँग आएँ दार्चुलाको, मेरो कुरै सुन्नु भएन। त्यत्रो गर्दा पनि
महिलाले महिलाको पीडा पनि बुझ्दैनन्। तपाईँ के भन्नुहुन्छ बहिनी?
कानुनी हिसाबले पनि सबैजना लाएर पक्राउ पुर्जी सबै ठाउँ काटोस्, छिटोभन्दा छिटो कारवाही गरोस्।
तपाईँको साथमा सुन्नु न, कोही छैन। अब दार्चुलाबाट तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ न्यायको लागि होइन? अब एकजना साथमा पनि कोही हुनुहुँदैन।
कोही हुनुहुन्न, एक्लै जाने। प्रतिनिधि सबै खेरेर मलाई उल्टो वाइजत बेइज्जत बोले, त्यत्रो गर्दा त केही भएन, मऱ्यो नि।
कहाँ बस्नुभयो हजुर दार्चुला गइसकेपछि? कति दिन बस्नुभयो?
7-8 दिन होटलमा।
कहाँ बस्नुभयो? होटलमा?
अनि पैसा अहिले कता कसरी गरिरहनु भएको?
व्यवस्थापन यताउता जाने आउने बस्नु पर्यो।
मम्मीहरूसँग कहिले कतै भन्छु, कहिले दाइहरूले दिनुहुन्छ, कहिले दिदीहरूले हालिदिनुहुन्छ। दिदीको अवस्था पनि त्यस्तै छ।
दिदीको अवस्था गाह्रो छ।
दिदीको अवस्था, दिदीकै बुढा बित्नु भएको छ। दिदीले
बुढा दिदीको श्रीमानलाई मारिदिए है, त्यो केस पनि चलिरहेको छ।
हजुर हजुर, कोही हुनुहुन्न। त्यहाँ गएपछि दिदीहरू सबैलाई भन्छु, आउनुहुन्छ होला, सबैले साथ दिनुहुन्छ। यस्तो अवस्थाको मान्छे भोलि तपाईँहरूलाई पनि पर्छ, सबैजनाले साथ सपोर्ट गरेपछि भन्छु सबैजनाले।